निर्वाचनमा जानु अगाडि नै हामीले राखेको विज्ञप्तिलाई एकपटक हेर्नुहोला, त्यो पनि फेरियो कि भन्ने कुरामा, र अहिले हामीले भनेको विज्ञप्तिलाई हेर्नुहोला। हामीले नागरिकता प्राप्त गर्न योग्य नेपाली नागरिक नागरिकता प्राप्त गर्नु हुँदैन भनेर कहिले पनि भनेका छैनौँ। मात्र यति भनेका हौँ, यो विधेयकमा वैवाहिक अङ्गीकृतका बारेमा पनि छलफल गरियोस् र यसलाई विधिसम्मत रूपमा संसदमा ल्याइयोस् र हामी पनि यसको अपनत्व लिन चाहन्छौँ, हामी पनि यसमा बुँदागत छलफल गर्न चाहन्छौँ भनेर भनेका हौँ। त्यसकारणले मैले टेलिभिजनमा हुँदाखेरि जो साथीहरूको मुद्दालाई त्यति जोडतोडका साथ उठाएको छु, विशेष गरेर जन्मसिद्धका छोराछोरीले नागरिकता पाउनुपर्छ भन्ने कुरा, म त्यसको वकालत गर्ने मान्छे हुँ, कसरी त्यसको विरोध गर्न सकिन्छ? हाम्रो विज्ञप्तिमा त्यो कहाँनिर छ र? जुन कुरामा हामीले छलफल गरौँ भनेका हौँ त्यो बुँदामा हामीले कुराकानी गरेका हौँ। त्यस कारणले मैले संसदबाट पनि भनेको थिएँ कि गलत ढङ्गले चाहिँ यसको व्याख्या गरियो भने गलत हुन्छ। अब संसदमा यो चाहिँ संसदमा आउनुपर्ने चिज अदालतमा गइसकेपछि अब धेरै यसमा हामीले चर्चा गर्नु त्यति उपयुक्त हुँदैन, तर संसदमा आएको भए त्यहाँ थाहा हुन्थ्यो नि को के कुराको पक्षमा रहेछ भन्ने कुरा। म अहिले पनि नेपाली नागरिकले, विशेष गरेर जन्मसिद्धका नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ भन्ने पक्षमा छु। हाम्रो पार्टी।